हेलो सेवा, नमस्ते। फेरि पनि स्वागत छ निसाना राई युट्युब च्यानलमा। सर्वप्रथम त हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु भन्दै आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ आइसकेको छु। म चाहिँ अहिले डेली भ्लग गर्ने गर्छु साथीहरू। हजुरहरूले अन्तिमसम्म गाउँघरको भिडियोलाई माया गरेर हेरिदिनु होला। मेरो दिनचर्याहरूलाई कसरी बित्नेछ के हुनेछ हजुरहरू समक्ष देखाउन चाहन्छु भन्दै म चाहिँ आज दिउँसोदेखि भिडियो चाहिँ सुरु गर्दैछु। म चाहिँ अहिले खानासाना खाइवरी यहाँनिर पल्लो बारी आज चाहिँ दाउरा चिर्नुपर्ने छ। हाम्रो चाहिँ यहाँ दाउरा सकेको छ नि त, अनि त्यही भएर दाउरा चिर्नु आएको छु। आजको मेरो काम भनेको चाहिँ बिहान चाहिँ म भिडियो बनाउन सकिनँ, अनि त्यही भएर अहिले दिउँसोदेखि भिडियो गर्दैछु साथीहरू। मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने नै छु। निसाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै निसाना राईको भिडियोहरू के कस्तो हुनेछ हजुरहरूले पक्कै नै माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। हजुरहरूको मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अब दाउरा काट्नुपर्ने हुन्छ। अनि हामी चाहिँ तिनजना आएको छौँ दाउरा काट्नु। दाउरा काटेर घर जानुपर्ने हुन्छ। यहाँनिर चारो पकाउने दाउरै सकाइसकेको छौँ नि त, अनि खासै छैन दाउरा पनि। अनि त्यस पछाडि हामी चाहिँ दाउरा काटौँ है त भनेर दाउरा चिर्नुको लागि चाहिँ यता आइसकेको छु। अनि तलतिर को हल्ला गर्छ, तलतिर को हल्ला गर्छ? अनि त्यही भएर अब चाहिँ हामी नानी आऊ है, आऊ है। यहाँनिर टक्क दाउरा चिर्नुपर्ने हुन्छ। यो चाहिँ अस्ति अस्ति हामीले लिएको थियौँ, अनि चिरेको चाहिँ छैन। चिर्नु सकिने हो कि होइन। हाम्रो दाउराहरू चाहिँ यतातिर छ। आऊ यता। मेरो छोराले त्यहाँनिर पाठाहरू छ सुँगुरको, अनि पाठाहरूलाई खेद्दैछ। यता आऊ नानी, आऊ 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 आऊ, लड्छौ है, आऊ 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 आऊ, डुङ।
भयो
साथीहरू हामी दाउरा काट्दैछौँ, यति काटिरहेको छौँ, धेरै नै काटेको छौँ। कम्ता बल पर्दैछ त्यहीँ,
अब त्यसो भए है।
यत्रो छ चिर्नु, हामीले चाहिँ यति चिर्दैछौँ। कम त गाह्रो हुँदो रहेछ साथीहरू, दाउरा चिर्नु गाह्रो भन्दा नि धेरै गाह्रो, साह्रो भन्दा नि धेरै साह्रो खालको दाउरा परेछ, पातलेको दाउरा। त्यही भएर हामी चाहिँ यहाँ दाउरा धमाधम चिर्दै गरेको, बाउ छोरा आमा भएर चाहिँ ढुट्टो काट्यो आज। अलिअलि चाहिँ बाँकी नै रहन्छ होला।
पा खाने अनि धेरै नखाउ न पा, सिउ लाग्छ है।
त
कान्छ
तपाईँलाई दाउरा चिर्नु कस्तो हुँदैछ त?
घिउ खायो बराबर हुँदैछ मलाई त।
हामी चाहिँ यहाँनिर
खानु यहाँ टोकामा है,
दाउरा चिरेर मुला पनि उखालेर लैजाउँ भनेर यहाँनिर हामी चाहिँ मुला उखाल्दैछौँ।
उमा लाऊ है, उमा सानो उमा लाऊ।
यो चाहिँ लगेर सिन्की लाउनु पर्ने हुन्छ
कसले रोपेको? मैले रोपेको
हो त नि।
भन्ने चाहिँ गफ दिनु पऱ्यो नि त।
लड्छ है नानी उँधो, चकचक भनेको चाहिँ सानो हुँदैन रहेछ हौ,
दामी भएछ है। अगाउटेको चाहिँ अलिक मजाले भएन है।
किरा लाग्यो खुम्ले।
होइन सानो चाहिँ झन् डह्रो छ त हौ। कान्छ त्यहाँ गएर
साथीहरू मुला चाहिँ हाम्रोमा यत्रो यत्रो भएको छ है।
ल आमै त्यो त जति भाँसिन्छ सँग भएको रहेछ भनेर ल।
हाम्रो सब्जी बारीहरू चाहिँ खासै राम्रो छैन, यो नयाँ माटोहरू भएर नि होला।
बगाल छ यार।
झनै तपाईँ जत्रो रहेछ त,
चुवा चाहिँ मासुसँग खाने खालको भएको रहेछ नि हौ। कान्छ त्यता राख, त्यता है। अलिक कुनै कुनै त छोडिदिइराखौँ होला।
नछोड्नु, परतिर पनि छ नि। अब
कान्छ लड्छु है।
डुङ होला है। यो सबै हाम्रो के लाउने, खल्पी लाउने कि सिन्की लाउने हौ? यहाँको चाहिँ सिन्की लाउनुपर्छ होला है।
कान्छालाई म डुक्कु।
यता हो भाइ।
आऊ कान्छा आऊ, तिमीलाई खाने म बनाइदिन्छु ल। हस्
मुला त फलेकै हो, यस्तो भाँच्दै गर्नु छैन
भाँचेको छौ।
ला,
कुनै कुनै त ठुलो त राखिदिनुहोस् होला हौ।
के गर्नु, ठुलो चाहिँ राख्नु।
ठुलो होइन, ऊ सानो सानोहरू त अलिक छिटो छिटो। यो त सबै कहाँ एकैचोटि बनाउनु।
साथीहरू मेहनत मेरो राम्रै छ, अनि फलाइ पनि राम्रै भएछ है हाम्रो मुलाको चाहिँ। मसिनहरू चाहिँ छोडिदिनु, यो चाहिँ निकालौँ, यो चाहिँ छोड निकाल्नु।
त्यो छोडिदेऊ, छोडिदेऊ न, छोडिदेऊ त्यो हुन्छ हौ। खोइ त अनि अरू त पछि पनि राख्नु पऱ्यो होला नि त।
परा थुप्रो छ नि त हौ, सिन्की चाहिँ थोरैको लाउने त, यो चाहिँ यस्तो खालको छ र भनेको।
लु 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 लु, ए त्यस्तो खालको सानो
मुला चाहिँ यस्तो खालको पनि फल्दो रहेछ,
जौले जौले
एउटाले दुईटा बच्चा रहेछ। यो चाहिँ उँधो लड्छ कि
खान्छ। के खाएको हौ?
किराले खाएर त यो पनि त्यस्तै कस्तो आम्मामा
आमामा झन् तिमी जत्रो जत्रै रहेछ नि। कान्छा लडिन्छ है।
मुला त
त्यो छोडिदेऊ, त्यो छेउको
छोडिदिने त मजाले नहल्लै गर्नु है, राम्रो मसिनो मसिनो। आम्मामा ऊ पर चाहिँ सबै उसले खाएको थियो कि
त्यो यस्तो भयो क्या, सिँचाइ अलिक कम भयो क्या।
यहाँ झन्
झन्डै तिमी जत्रै रहेछौ,
मेरो आधी झन्डै आउँदो रहेछ। सानो ए हेर, यी तिमी जत्रै, तिमी जत्रै ढल्किन्छ ढल्किन्छ।
तिमी जत्रै हेर त।
यो होस् त्यो होस्, यो पनि
खान्छौ अझै डुकु सानो?
यो मजाको खालको बिउ परेछ नि,
यो हाम्रो उताको फुलकोपी चाहिँ डोलिने बेला भएको छैन,
ऊ लाग्दैछ। बन्दाकोपी नि अब त ऊ हुँदैछ, डोलो हुँदो रहेछ,
डोलो हुँदैछ। मोमोको अचारहरू मोमोको अचारहरू
यत्रो भइसकेको छ। ऊ त्यो सबै फुल्यो
हुँदैछ, मोमोको अचारहरू। त्यो त्यो निकाल्नु। गाजर पनि गोड्ने बेला भएछ।
सबै। अब एकचोटि गोडेर सिँचाइ। साथीहरू मुला चाहिँ फलेछ नि, यत्रो यत्रोसम्म, यत्रो यत्रो पनि भएछ मेरो आधीको। यसरी मुला चाहिँ फलेको है, हेर्नु त यो फलेको कि नफलेको के भन्छ यसलाई। अब चाहिँ यसलाई लगेर हामी चाहिँ सिन्की लाउने, सुकाइवरी सिन्की लाउने, दाउरा भारी लाए जस्तो लाउनु पर्ने हुन्छ। तिमी चाहिँ नगर न हौ नानी, सक्दैनौ अहिले लड्छौ। यतिको यता चाहिँ हामीले के छरेको थियौँ, आलु छरेको थियौँ है। आलु निकालिवरी चाहिँ मुला र कोपी लसुनहरू लगाइदिएको छौँ। तर के भएर लसुनहरू चाहिँ सबै मर्दैछ हौ। ऊ यता परतिर नि मैले लगाइदिएको थिएँ, त्यो यता चाहिँ किराले सबै केही राखेको थिएन। ठ्याक्कै अहिले चाहिँ म मुला लगिवरी घर जाँदैछु। यो भेन्टासँग चाहिँ चट्टसँगले यसको अचार बनाएर चाहिँ खाने हो, मिठो हुन्छ। तर यो चाहिँ हामी सिन्कीको लागि पल्लो बारीमा पनि छ, त्यो चाहिँ खल्पी लाउनुपर्छ। यो चाहिँ सिन्कीको लागि मैले चाहिँ अहिले लिएर यहाँ। तर आजभोलि घामै लाग्न आँटेन हौ। भेन्टा यो चाहिँ रुख भेन्टा यसरी फलेको छ हाम्रो घरमा, पाक्दैछ नि पुरै। हामीले हिजो टिपिलेको बोरा चाहिँ यहाँनिर यसरी घाममा सुकाइराख्छौँ। अनि अहिले चाहिँ म यहाँ माथिल्लो ताल बाटो पत्कार सोरेर अलिकति सुँगुरहरूलाई लगिदिनु पर्यो भनेर आएको छु र जाँदै गरेको। साथीहरू मेरो भिडियो अन्तिमसम्म त हेरिदिनु होला। मेरो पत्कार सोर्ने ठाउँ चाहिँ यता हो साथीहरू। यहाँनिर हाम्रो घर छेउमा चाहिँ जङ्गल छ नि त, अनि त्यही भएर म चाहिँ यता जङ्गलतिर घर छेउमै आएको छु। यता चाहिँ यस्तो छ, कुरोहरू भन्नुहुन्छ नि जताततै सताउने भयो हो। म चाहिँ पत्कार यतातिर सोरेर लानुपर्ने हुन्छ। खासै यस्तो सकि नै सकेको छ। यो चाहिँ हाम्रो घर छेउकै ठुलो जङ्गल साथीहरू, हेर्नु त रुख पनि कत्रो छ भने। त्यही भएर म चाहिँ यहाँ ठुलो जङ्गलमा पत्कार सोर्न आएको छु।
कटुस खाने मन छ भने चाहिँ साथीहरू ठुलो खालको चाहिँ पाइँदैन, सानो खालको चाहिँ। ए एकैछिनमा मैले यति टिप्दिएँ। कति छ त यस्तो कटुस, पत्कर भन्दा कटुस चाहिँ धेरै रहेछ। म चाहिँ पत्कर पनि ल्याइसकेँ। अनि बाउ छोराहरू चाहिँ के गर्दै गरेको? दाउरा चाहिँ आज यति काट्यौँ। बाउ छोराको गीत चाहिँ यस्तो छ। आज भन्दा नि 11 बजीदेखि 1 बजीसम्म चाहिँ घाम लाग्छ मजाले नै। त्यस पछाडि चाहिँ जाडो छ के साथीहरू, जाडो मौसम त घाम त 2 बजीतिरदेखि त ताप गइहाल्छ। सुँगुरहरू पनि मातिएर चारो छोडेर बिचराहरूलाई कति जाडो भइसक्यो र। तर साथीहरू पानी पर्छ जस्तो छ है आज चाहिँ नि, पानी आउँछ जस्तो छ। कटुस कम्ता छैन रहेछ, कटुस पत्कर भन्दा जाने है, घर जाऊँ ल, जाडो भयो।
गजब छ नि केटालाई। ए कान्छा, ए
बोकामा बस्नुपर्छ के जाडो हुन्छ।
जाडो अलिअलि जाडो भएको पनि रहरले गर्दाखेरि। ल है गाइजहरू, ल है गाइजहरू, हामी त शाकाहारी मांसाहारी सबै दुवै पर्यो। यो नेपालमा ज्योति मगरले भन्थ्यो कि रेखाको चल्छ कि देखाको चल्छ भन्थ्यो, पुरै फलेछ है पुरै। यो चाहिँ यहाँ सिस्नुसँग खाने भनेर अचारहरू बनाइदिँदैछु म चाहिँ।
चाहिँ पिठो लगाएको भात पाक्दैछ, म चाहिँ पकाउँदैछु पिठे भात। सिस्नु चाहिँ यता छ, सिस्नु चाहिँ यस्तो छ हाम्रो खान्टी चाहिँ आजको। यो चाहिँ आजको हाम्रो सिस्नुसँगको, सिस्नु र पिठे भातसँगको सितनहरू। रक्सीसँगको सितन फरक हुन्छ अरे, उसँगको सिस्नुसँगको चाहिँ यस्तो हुन्छ। अनि तरकारी पनि छ यता, तरकारी पनि पकाउन रेडी गरेको छु। यता चाहिँ हाम्रो कागती, धनियाँ, सिस्नुमा चाहिँ विशेष यो लसुन, मेन लसुन लाउनुपर्छ। अनि कागती चाहियो, खोर्सानी, डल्ले खोर्सानी यसरी तयार गर्दैछु म चाहिँ। यता चाहिँ अचार बन्दैछ सिस्नुसँग खाने। फेरि हाम्रो घरमा सिस्नु नखाने मान्छे पनि छ है साथीहरू।
सबैजना खायो भने पुग्छ त।
यो सिस्नु नखाने मान्छे चाहिँ अचार पिस्ने मान्छे नि हो।
मैले 6 वर्षदेखि खानु छोडेँ।
गाउँले माइलो घर फर्कियो भन्देऊ रे।
गाजर चाहिँ मलाई थोरै ल्याइदेऊ।
दही पक्यो।
सिस्नु र पिठे भात खाएन भने चाहिँ यस्तो भात खानुपर्छ साथीहरू। कागतीलाई चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ।